बुबु, ल बुबु। बुढो गयो ल।
ए ल, राम्रोसँग जाऊ, म पनि जान्छु अब।
हस्।
मामु, आज पनि अफिस जाने? काइरा त उसको मामुसँग कति खेल्छ, हजुरले त मलाई टाइम नै दिसिन्न।
मामुको जब नै त्यस्तै छ छोरी, तिमीले अहिले बुझ्दिनौ। भरे आउँदाखेरि मेरी छोरीलाई यति धेरै चक्लेट ल्याइदिन्छु, ओके?
ओके।
तिमी दिउँसभरि बस्दाखेरि ह्यान्डवास चाहिँ गरिराख्ने हस्।
हस्।
बाई छोरी।
बाबा, हजुर पनि अफिस जाने?
तिम्रो बाबा यो देशको राष्ट्र सेवक हो छोरी। यो बेला देशलाई बाबाको धेरै ठुलो खाँचो छ। ठुलो भएपछि बुझ्यो। बाबा अहिले अफिस जान्छु, तिमीलाई भोक लाग्यो भने मामुले किचनमा टिफिन बक्समा खानेकुरा राखिदिएको छ, गएर खाऊ है।
हस् बाबा।
ल नानु अहिले खेलेर बस्छ है।
हुन्छ बाबा।
बाई बाई छोरी।
Bye bye.
ए बाबु, तपाईँका बुढाबुढी बाहिर भित्र गर्दा कोरोनाको साह्रै हामीलाई जोखिम भयो। आजैबाट तपाईँहरूले यो कोठा खाली गरिदिनु पर्यो, मेरो बिन्ती छ।
हेलो।
हेलो, घर पुग्नुभयो?
अँ आइसकेँ।
अनि छोरी के गर्दैथिन्?
म यहाँ घरमा आउँदा त छोरी त निदाइसकेकी रहेछिन्।
तिनलाई उठाएर खाना खुवाएर सुताउनु है।
हुन्छ हुन्छ, पिर नगर।
अनि हजुरले खानुभयो?
मैले पनि खाइसकेँ।
सुन्नुहोस् त, आज म आउन अलि ढिला हुन्छ होला। आइसोलेसनमा अर्को एउटा पेसेन्ट पनि थपिनु भएको छ, त्यही भएर अलिकति खटिनुपर्छ कि ड्युटीमा। ल ढोका सोका राम्रोसँग लाएर सुत्नु ल, छोरीको केयर गर्नु नि।
ए हुन्छ हुन्छ, आफ्नो ख्याल गर है बाबा।
हुन्छ, हस्, गुड नाइट।
असै बाबु, तपाईँले आज कोठा छोड्नु भयो भने भोलि चाहिँ जसरी नै कोठा खाली गरिदिनुहोस् है।
लै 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 कठै बारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै।
आमा गयो है, बाई।
जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी।
हेलो हेलो, यस्तो बेला उहाँहरूलाई कोठाबाट निकालेर के गर्नु लाग्नु भयो दिदी तपाईँले? उहाँहरू त यो बेलामा हाम्रा लागि भगवान हो। तपाईँहरू कहीँ जानु पर्दैन, मेरो घर खाली छ, आएर बस्नुहोस्, एक रुपियाँ भाडा पनि तिर्नु पर्दैन।